होइन कराउँदै थियो म त पारी हो कि कता हो, हात्ती आइरहेछ भन्यो सुतिरह्यो।
ऊ यहाँ तिन खेप गयो त्यहाँ टोइलेटमा, त्यहाँ उभिन्छ फेरि यहीँ आउँछ, त्यहाँ उभिन्छ फेरि यहीँ आउँछ, तिन खेपसम्म
खानालाई।
धन्न टिन्ची केही गरेको रहेन रहेछ है।
फर्की फर्की आउँथ्यो अनि
यहाँ खानु पाएको थियो।
मान्छे भागेको पहिले त्यो हात्ती आउँदा भन्दै अगाडि निस्केको छ नि, झन् त भाग्नु भ्याएको छ, उता आउँदाखेरि भागेको छ मान्छे।
कहाँ पर गएको थियो, उता गयो होला, है है गर्नु गएको सँगसँगै आयो त। एउटा ठुलो छ दन्तार।
कता गएको थियो?
अब उ त्यो यता पसेको छ मासतिर, त्यो कलबाट खाली वरि
डराउनु पर्ने।
के हिजो
चुडेको छैन, यो होचो भयो कि अनि यो सुप बसेको
यो
होला।
त्यही भनेको त अहिले यहाँ प्रहरीहरू आउँदै हुनुहुन्छ अरे अनुगमनको लागि, त्यही भएर कुरेर बसेको नि कतिखेर आउनु।
यस्तो भयो अरे के पहिला उहाँ बुझ्ने टाटी तान्यो अरे, अनि हात्ती गस लागेर धमाएर यहाँ सुत्नु निस्केर उहाँसम्म हेर्नु जानु अरे। अनि कैलाशदेखि हात्ती यसो यसो आयो अरे, अनि दुईजना बुढाबुढी भाग्नु भयो अरे, अनि भाग्दा धमा उहाँ ठोकिनु भयो अरे रुखमा, अनि सिधा आएर तान्यो अरे क्या यहाँ। त्यस्तो चाहिँ अरे।
त्यो भाग्दा पनि नि त्यस्तो आउँदाखेरि ठ्याक्कै नभाग्नु क्या, अर्को पनि आएको छ भन्दा चेप्टाउँछ हो त। विचार गरेर बरु घरमै एक ठाउँमा बस्नु होइन, त्यस्तो कोही बेला आत्तिएर नभाग्नु।
के गर्नु,
होइन मान्छे कसरी मर्छ भने नि, यता आयो भनेर यता भाग्छ उता पनि हुन्छ, अनि त्यहीँ च्याप्पा पक्रेर मार्छ क्या, त्यसरी नभाग्नु।
त्यही थियो नि, आफूभन्दा ठुलो छ अनि के गर्नु।
अब सपनामै डराउनु पर्ने त्यही शङ्का हो, विपनामा त झन् साह्रो डराइहाल्नु पर्ने छ। अब आयो भने जिउ जोगाउने कार्य चाहिँ अब गर्दाखेरि त्यस्तै खालको हुन्छ।
अब यता संसार तान्यो होला, उतै अब ठुलोतिर ताक्यो।
ल कति अन्दाजी कति थियो यहाँनिर धान?
30 मन 30, 35 मन
भित्र छ नि त
सबै भुइँमा छरेको छ हेर्नु न, भुइँमा
होइन, कति घन्टा खायो यो चाहिँ?
यो सोरेको पो त सोरेको
कति घन्टा खायो यो? एक घन्टा खायो।
एक घन्टै खायो एउटै थियो
अनि यो चाहिँ नि त्यो रहेको अघि थिचेको कि त्यस्तै थियो।
माथि माथिको छ नि, माथि माथि
अब यसले झन् पल्क्यो कि अब झन् खानु खोज्छ है।
अब हामी मान्छेलाई बचाउने अन्याय यही हो। यो आगो चाहिँ फुक्ने कार्य थियो पहिले, आगो फुक्ने कार्य चाहिँ अहिले हामी बिर्स्यौँ, बन्द भयो।
अहिले बन्द भएर चाहिँ बत्ती सत्ती आयो, लाइट आयो।
अब आउँदा आउँदै आगो चाहिँ फुक्नु पर्ने थियो, आगो फुक्दाखेरि चाहिँ ऊ अलिकति हट्थ्यो। अब त्यसो गर्दाखेरि अब हामीमा
आगो फुक्नु भ्याएन नि त, तपाईँको आइहाल्यो नि, कता आगो फुक्नु आइहाल्यो, कुदेर अनि के थाहा
आतेर कहाँबाट आगो फुक्नु भ्याउँछ दाजु?
हामीले
लम्केर आएपछि के गर्ने? आगो फुक्नु कता फुक्नु?
आगो फुक्नु नभ्याएपछि के गर्नु?
आगो फुक्ने भाग्नु।
भाग्नु के आगो फुक्नु? मार्दैन अनि।
यो त धान हेरेर त बर्बाद भएछ।
सदस्यज्यू आइसक्नु भएको छ। हजुरले कतिखेर खबर पाउनुभयो म्याडम?
मैले चाहिँ बिहान 5:30 6 बजीतिर मात्रै खबर पाएँ कि।
ए हजुर चाहिँ अनुगमनको लागि आउनुभएको।
हजुर, अनुगमनको लागि आएको।
अब के हुन्छ त, उहाँहरूले त दुःख गरेर होइन एक वर्ष खाइ नखाइ कति घाम पानीमा मिहिनेत गरेर होइन आधा पेट खाँदै सम्हालेर राखेको धानहरू सबै यसरी हात्तीले चाहिँ खाइदिएछ होइन।
हजुर
अब धनजनको सबै क्षति भएको छ।
हजुर।
30-40 मन त उहाँहरूको धान यो उठाउँदा पनि प्रयोग नहुने खालको तरिकाले भएको छ। के गर्छ अब स्थानीय सरकारले?
अब स्थानीय सरकारको चाहिँ कुरा के छ भने नि, अब यहाँबाट मुजुर्का उठाएर प्रहरी टोली आएर मुजुर्का उठाएर उहाँहरूको क्षतिपूर्ति अब कति पाउने कति क्षति भएको छ त्यो अनुसारको दिने एउटा नियम छ, त्यही अनुसार काम गरिन्छ।
हजुर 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 हजुर। ए जोस उहाँको 30-40 मन सबै रहेछ नि हजुर हजुर हजुर,
30-40 मन सबै नहोला होइन, त्यसमा उहाँहरूले अब क्षति भए अनुसारको कति मुजुर्का उठाएर लगे अनुसारको त्यो बापत पाउनुहुन्छ। तर अब उहाँको धानै पाउने कुरा होइन, त्यो बराबरको क्षति चाहिँ रकम पाउनुहुन्छ उहाँहरूले।
रकम पाउनुहुन्छ। हजुर, त्यही त उहाँहरूको त भएको सानो किचन पनि सबै है भत्काएर नष्ट गरेछन् कि त्यसलाई पनि निर्माण गर्ने काम पनि गर्छ सरकारले?
हजुर, अब निर्माण गर्ने काममा चाहिँ अब अलि अनभिज्ञ नै छु म होइन। अहिलेसम्म त्यो काम स्थानीय सरकारले गरेको छैन। उहाँहरूको क्षतिपूर्ति भए अनुसारको रकम चाहिँ दिने चलन छ हाम्रो वडा नगरपालिकाबाट।
हात्तीले हरेक साँझ यहाँका स्थानीयहरूलाई होइन त्रासपूर्ण जीवन बिताउन बाध्य बनाएका छन्। के छ स्थानीय सरकारले यो हात्तीलाई चाहिँ नियन्त्रण गर्नको लागि के कस्ता उपकरणहरूलाई चाहिँ अहिलेसम्म जनतामाझ पुर्याएका छन्, थाहा छ तपाईँलाई?
उपकरणहरू चाहिँ अब हात्ती आतङ्कलाई गर्ने भनेको त्यो एउटा बजाउने उयो हुन्छ, त्यो मात्रै अहिलेसम्म प्रयोग गर्न सकेको छ होइन। अब त्यसले एक ठाउँ बजायो त साइरन, त्यसले मात्रै चाहिँ अब नहुने रहेछ। अब त्यसको लागि फेरि पनि अरू पाइलाहरू चाल्नुपर्छ कि। अब यो चाहिँ अब जनताबाट पनि पुर्याउनु पर्यो कुराहरू होइन। अब आतङ्क त आतङ्क चाहिँ एकदम उ भइरहेछ क्या।
हुन्छ म्याम, ल हस्। तपाईँले हेर्नु त एकपल्ट कता कता के के भएछ
मैले चिटिएको चिटिएकै चिटिएको चिटिएकै गर्छ, भत्कायो कि भत्कायो भन्छ।
हेर्नुहोस्।
होइन, हामी त कति
त्यो नवीनको पनि पो भत्काएको रहेछ त माथि, नवीनको क्या त।
कस्तो नवीन माथि एकान्त होटलमा?
होइन हौ, उसको लुइटेलको छोराको घर त दुध लिएर हिँड्दैन, त्यसको पनि भत्काएर त अरे बाङबुङ भत्काएको छ अरे।
ए अँ,
अहिले रिमालले पो भन्छ बाङबुङ केही राखेनौ, जता पायो त्यतै छत्ता छिल्लै भयो। यो सरकारले पनि के गरेको चेकचुन गरेन भनेर भन्दै थियो माथि रिमाल।
तपाईँ कहाँ सुत्नुहुन्थ्यो? हेर रुएर के गर्नु आइलागेपछि
अनि
नरुनु एन्ड दिदी, अब के अरे स्थानीय सरकार र नेपाल सरकारले तपाईँहरूको क्षति भएको मध्ये केही पर्सेन्ट अब जस्तै अब 30-40 मनै अब यहाँ उहाँहरू आएर अनुगमन गर्नुहुन्छ, त्यसपछिबाट के कति क्षति भएको छ त्यो क्षतिपूर्ति तपाईँहरूले पाउनुहुन्छ। पाएन भने दबाब दिनका लागि हामी छौँ, स्थानीय बासिन्दाहरू छ, टेन्सन नलिनु होइन। अब नरुनु, अब हुनु त धन्न धन्न ज्यान चाहिँ बच्यो होइन, ज्यान बच्यो त्यो नै ठुलो कुरा हो।
नरु बाँचेछन्
अब फेरि पनि दुःख गरेर अरू कष्ट लागेन भने धान फलाउन सकिन्छ, कमाउन सकिन्छ। रुनु चाहिँ नरुनु होइन, जसो तसो ज्यान बच्यो त्यसैमा खुसी हुनुपर्छ। र पक्कै पनि यसलाई चाहिँ अब हाम्रो प्रहरी प्रशासन टोलीहरू पनि आएर यसलाई मुचुल्का उठाएर लाने भन्ने कुरा छ। र एउटा यहाँबाट चाहिँ के कति मात्रामा क्षति भएको छ त्यसको क्षतिपूर्ति पनि राज्यले दिनुपर्छ, किनभने यहाँ एकदमै न्यून वर्गको यहाँ उहाँहरूले खाइ नखाइ एकदमै दुःख गरेर यसरी यहाँ उ गर्नुभएको, उहाँहरूको यहाँ सबै नष्ट भएको छ।
माथि बसेको छ, कुद्दैछ।
बिचरा खाइ नखाइ यत्रो
म त उता पो मकै बारी पो होला, हामी उतातिर खोज्छौँ फेरि हेर्नुलाई।
माइला सक्यो कि सक्यो, मेरो घर सक्यो भन्छ, बोलाउँदा पनि उता उता कुदी हिँड्छ।
उताको मान्छे कराएको हुन्छ।
म त
कोइला
कता हो कता भयो होला नि बिचराहरू बिहानको निन्द्रा नपरेको।
एक कुदेँ नि उता, के को झम्टेर आयो नि,
नरुनु दिदी नरुनु ल, क्षतिपूर्ति
मनले मान्दैन, के गर्नु, आफूले कमाएको दादाहरू
त्यही त अनि दुःख गरेर गर्नुभएको होइन, मान्छेको ज्यान बच्यो त्यो नै ठुलो कुरा हो दिदी होइन, मान्छेलाई केही भएन। अब यो त सरकारले क्षतिपूर्ति दिनै पर्छ, दिन्छ नै होइन म्याडम? अलिकति 2-4 महिना टाइम चाहिँ लाग्छ प्रोसेसिङहरू गर्नु।
समय लाग्छ, दिन्छ, नरुनु के गर्नु।
म त सबैजना उता
नरुनु ल नरुनु।
डरले राति उठाएको नि।
दुईजना मात्रै बुढाबुढी मात्रै थियो नि बुहारी माइत गएको थियो, ठुलोको कान अपरेसन गर्नु गएको अरे, अनि बोलायो।
त्यतिखेर त कति अवस्था भयो फेरि त्यो अबुल्टो कारको बाँस गर्दा
अब चाहिँ दाजु बेलुका बेलुकै ठिक पार्ने बेला भयो क्या, पहिला पहिला पहिला
मान्छे उठेर अब मर्निङ घरमा हिँडिरहेको हुन्छ, रक्सी पार्नु मेरै रक्सी पारेकोबाट पो आएर मर्थे मर्थे बसिरहेको भए पनि कस्तो कराइरहेको थियो त।
होइन त्यहाँ त ओर्लिँदाखेरि त्यो अवस्था कसले बोकेको थियो त्यो उल्टो होइन, उहाँ बाटोमा नि त।
चुला त यता बनाइदिएछ।
ढाडमा टाँसेर भ्याउँछ क्या।
धन्दा तेल चाहिँ त्यति राखिदिएछ।
अनि अब आउँछ चेप मामा भनेर के हो, यत्रो वर्ष भएको थियो अनि
फेरि यो भित्र
यहाँ खाइरहेको यताबाट सुब लाग्यो।
के के बजाउने पटक्क सटक्क पड्काउने पनि कसैले गरेन है।
अनि एक्कासी अनि मान्छे कराउनु एक्कासी त्यहाँ गराप्पा गर्दा मात्रै।
एक्कासी त्यही त। बिचरा के गरोस् त हौ।
होइन, अलिक डरले पनि हुन्छ नि हात्ती।
अरू बेला त कुकुर पनि भोट्यो, आज त
होइन, त्यसले खानु पायो भने जस्तो घर पनि भोग्नु त होइन, बोका पनि हामी खानु पायो भने।
त्यहाँबाट राको बोकेर ल्याएर मात्रै नि, राको बोकेर अन्त घरिघरि आउँछ, फेरि हेर्छु त घरिघरि आउँछ।
भन्दा त्यो रागो बनाएर ल्याएर मात्रै सबै घोस्यो भने कसैको यसोहरू त्यहाँबाट त्यो राँगो बाँधेको यसोहरू स्याहाऱ्यो भने धान पो राग
मर्तेल राखेको पनि मर्तेल पनि कहाँ सक्दैछ, खोज्दा खोज्दा एउटालाई मागेर मात्रै मर्तेल हालेर
त्यो टिन ढुट्यो भयो, टिनबाट खिच्याएर त्यहाँ बजाएको भएको छ र हात्ती के भएको थियो, टिन उता ढुट्यो भयो खिच्याएको।
किन छोडिदिनु भएको?
फेरि कुखुराले खाएको फेरि।
ए अहिले आउँछ यो अब।
ए अगाडि।
कतिजना हुनुहुन्थ्यो दाइ? थुप्रो हुनुहुन्थ्यो हात्ती खेदाउनु चाहिँ?
थुप्रै थियौँ,
भनेपछि बाटोतिर आयो कि भन्दा बाटोतिर चाहिँ कुद्नुभयो तपाईँहरू?
बाटो हेर्नलाई कुदेको, यहाँ भुलेछ धानमा हात्ती चाहिँ त्यता पनि नभाग्ने फेरि
अटेरी।
अटेरीमा अटेरी
मान्छेलाई पनि झम्टेर चाहिँ आउँदैन थियो।
झन्डै त झन्डै हेर्दै मात्रै हेर्थेँ मान्छेलाई।
लामो लामो एउटा दुईटा
होइन विषय पऱ्यो क्या, फेरि खेद्नै अप्ठ्यारो भयो फेरि वरिपरि।